अध्यक्षज्यू हाम्रो समीर राईज्यू र हाम्रो निमित्त प्रमुख प्रशासकीय अधिकृत सर सुरेन्द्र खनाल सरले त्रिपक्षीय रूपमा चाहिँ के भन्ने होला होइन, त्रिपक्षीय नै भन्नु, तिनजनाले रोप्दै हुनुहुन्छ।
यो चाहिँ मऱ्यो भने मेरो जिम्मा हुँदैन है।
33 33 पोइन्ट कति कति 33% चाहिँ तपाईँहरूको टाउकोमा जाने भयो। नरेन्द्र सरको क्यामेरामा म रोप्छु के, खै ल्याउनु यहाँ।
राजा
भाइको फोटो उयो देऊ त।
बाबु अलिक कोण मिलाएर एङ्गल मिलाएर फुल निस्किने, राम्रो निस्किने, ह्यान्डसम निस्किने गरी निकाल्नु ल।
यहाँभित्र।
ठिक छ बहिनीको एकछिन हामी नेक्स्ट टाइममा रोपौँ है।
तर
नरेन दाई, तपाईँको फोनमा लाइट बलिरहेको छ दाइ, के यस्तै हो?
ल मार्नुपर्छ एकछिन।
हुन्छ, योभन्दा गहिरो खन्नु हुँदैन।
ल यहाँ रोप्नु त ल शक्ति दाइ, ल ए शक्ति दाइ,
माटो माटो पहिला माटो, यत्रो गहिरो खन्नु पर्दैन नि।
कोसी दाइ, ल
हजुर ल, आज म यहाँ गुराँसको बिरुवा रोप्न गइरहेको छु।
ढकमुक्क सहयोग त हामी पनि छौँ है फेरि।
हामी पनि छ है, माटो
ल माटो
हामी
पनि
चाहिँ
सहयोग हो हामी पनि चाहिँ
हामीले रोपेकोमा पानी हाल्नु पनि बिर्सिनु भएन है।
हुन्छ।
हाम्रो कोसी दाइ बाटो त बाटो नि, अब हामीले खनेर ठिक्क पारेकोमा
बिरुवा कसले लायो के यहाँ?
ठिक छ, यहाँ हामी छोरीचेलीसँग पनि गर्ने ठिक हो।
सबैले मिलेर गरेको काम राम्रो हो नि त।
यो अलिकति गहिरो,
यो झार त रोप्नु हुँदैन हौ, यसले त जरिहाल्छ।
यो अलिक गहिरो बनायो भने पानी टक्क आउँछ।
बरु ढुङ्गा यहाँ अलिअलि राखिदिनुपर्छ, यस्तो मसिनो ढुङ्गा।
यसरी ल ल यहाँ हात राख्नु सबैजनाको, अनि एउटा फोटो ट्याक्क हाल्नु पर्यो।
ल फोटो खिचौँ, फोटो फोटो।
तीव्र गतिमा काम भइरहेको छ यतातिर।
हजुर हजुर।
आज चाहिँ राई महिलाहरू सबै बाक्सिलामा छ है। राई महिलाले गाउँ छोडेको छैन आज।
राई महिलाले गाउँ छोडेको छैन है,
केपीलासगढीमा छ है आज चाहिँ राई महिला।
श्रमदान हुँदैछ, गर्दैछ।
त्यो पनि बनाऊ है कसैले भ्लगमा।
राई महिलाले गाउँै छोडेर भन्छन्, कहाँ गएको रे भने त श्रमदान गर्नु आएको रहेछ नि।
राई महिलाले त अनि अहिले त अनि कहाँ गीतमा त अनि
गीतमा के कहाँ गयो गयो भन्दै थियो, श्रमदान गर्नु आएको रहेछ नि यत्रो।
केपीलासगढीमा छ आज चाहिँ राई महिला। राई महिला कहाँ छ? माथि केपीलासगढीमा छ।
श्रम गर्दैछ राई महिलाले।
केपीलासगढीमा वृक्षारोपण गरिरहेको छ राई महिलाले।
कति बिरक्तिर है, कहाँ कहाँ गयो गयो, कहाँ गयो गयो भन्नु आज थाहा भयो।
अनि कहाँ गएको भन्छन्, आज थाहा भयो राई महिला कहाँ गएको रहेछ भनेर।
केपीलासगढीमा श्रमदान गर्न आएको रहेछ है राई महिलाहरू।
धेरै राम्रो काम हौ गर्नु। सुर्ता नगर भन्नु न हिरोनीलाई।
सुर्ता नगर्नु हिरोनीले। राई महिला केपीलासगढीमा चाहिँ वृक्षारोपण गरिरहेको
कहाँै बाँच्छ होला हौ बिरुवा त।
अवस्थामा देखियो।
सानो चाहिँ बाँच्छ अरे नि त।
साथीहरू, हामी चाहिँ श्रमदान मार्फत केपीलासगढी गाउँपालिकादेखि मासतिरसम्म हामी पुरै 500 भन्दा बढी गुराँसको बिरुवाहरू रोप्न लागिरहेका छौँ।
निकै एउटै बाँचेको छ। ल हाम्रो केपीलासगढी गाउँपालिकाको आदरणीय हाम्रो अध्यक्षज्यू यस श्रमदान स्थलमा सहभागी भइसक्नु भएको छ र उहाँले बिरुवा रोपेर आजको हाम्रो बृहत गुराँस
पन्जा त भाइ यहाँ मलाई पनि चाहिएको थियो।
के छ दाइ?
वृक्षारोपण कार्यक्रमलाई चाहिँ गुराँसकै दिनु न उहाँलाई, गुराँसकै विशेष, यो त वैकल्पिक हो नि त।
धन्यवाद धन्यवाद।
ठुलो ठुलो बिरुवा ठुलो ठुलो माथि छ, रोशन भाइले लिएको छ।
मसिनो मात्रै छ।
ठुलो बिरुवा कहाँ लगे?
यहाँ जाग्ने ठाउँमा रोप्ने क्या?
हाम्रो केपीलासगढी गाउँपालिकाको
यहाँ त इन्द्र कमल रहेछ त, यो पनि कहाँ रोप्नु?
प्रमुख
यहाँ रोप्नु हुने अरे।
यहाँ नाना रोप्दिउँ।
प्रशासकीय अधिकृतज्यूले पनि फेरि यहाँनिर
होइन, गुराँसकै दिउँ न त्यहाँ
गुराँसकै।
यो अलिक उहाँलाई ठुलै दिउँ।
अर्को बिरुवा रोपेर फेरि यो आजको
यहाँ ठुलो छ त्यही।
ल तपाईँले रोपिदिनु।
गुराँस वृक्षारोपण कार्यक्रमलाई उद्घाटन गरिदिँदै हुनुहुन्छ।
के छ एकछिन झाम्पलले टेस्ट गरौँ न त्यो। ए कवि भाइ
ना जति गएर खन्यो त्यति राम्रो हुन्छ नि फेरि।
हो र?
अनि
एकचोटि खै यो टेस्ट गर्नु त उता भाइ हान्नु कति के छ, ढुङ्गा छ कि छैन चेक गर्नु मात्रै।
छैन।
यो चाहिँ कम्प्लेन आउने खालको है तपाईँलाई।
यहाँ ल्याउनु त यहाँ छ।
होइन होइन, यो टेस्ट गर्ने क्या 3 फिटसम्म त हामीले झ्याम्पल लाउँदै टेस्ट गरिसकेको छौँ दुलोभन्दा अघि।
पानी लगायो भने मात्रै बाँच्छ।
मल र पानी।
मल र पानी मिलाएको बाँच्छ।
यहाँ त केटाहरूले गरिहाल्छ नि, अलिक व्यवस्थापन गर्नुपर्छ। हाम्रो सुमन भाइले हालिहाल्छ यहाँ।
केपीलासगढी वडा नम्बर
होइन, माटो ननिकाल्नु न। होइन, यसरी एकैचोटि त्यहाँ रोप्ने अनि बाहिरबाट थोरै थोरै हालिदिने कि त्यस्तो बाँच्छ क्या।
10औं हप्तामा छ। 10औं हप्ता भनौँ, 9औं हप्ता रहेछ हाम्रो। र आज 10औं हप्ता।
नमस्कार है मामाश्री, नमस्कार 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 हजुर नमस्कार। हजुर यहाँ रोप्छु भनेको यो
सिर्लीको पऱ्यो।
त्यो गएर त पर्दैन होला, भयो होला।
यता यता यहाँ एउटा प्रशासकीय
यता पनि फोटो चाहियो अरे है।
धेरै गहिरो भयो त। धेरै गहिरो भयो।
धेरै गहिरो भयो होला सर त्यो। हजुर माटो पहिला हालौँ, खुल्ला माटो मर्छ होला नि फेरि धेरै गहिरो भयो भने त।
मलाई झम्पाल दिनु न।
जति गएर त कुनै पनि खाडा हुँदैन होला है।
ल खाडल चाहिँ गहिरो बनाउने अनि खुल्ला
खास गरी त म जति नै गहिरो बनाउनु पर्ने थियो।
सोल्टी यहाँ एउटा
हामी ल यता
गुराँस होला त्यो होइन?
बाक्लो भयो क्या त्यहाँ गुराँस त।
ठुल्ठुलो हुन्छ पछि पातलो पातलो।
बाक्लो हजुर फुल रोप्दै हुन्छ त्यहाँ यही छ नि त हेर्नु त।
यहाँ
यता हाम्रो अर्को बिरुवा रोप्ने हामी तयारी गर्दैछौँ।
पुगेन के?
फुल रोप्नु।
पछि काटछाँट गर्ने कि भन्ने पनि भयो मऱ्यो भने।
यो फुलै रोप्यौँ यहाँ ठिक छ। यो
त्यो त बाँचिसकेको छ क्या त्यहाँ।
यता अरू रोप्न सकियो होला बरु होइन?
हौ त्यहाँ, हौ त्यहाँनिर।
हुनुहुन्छ।
यसो उहाँलाई नै संयुक्तमा अलिक समय ठाउँमा हो पठाइदिउँ।
पठाइदिनुहोस् त।
लु त हजुर यता छ।
ल धन्यवाद हजुर, धन्यवाद।
लु म्याडम यतातिर एकछिन।
त्यतै होला, त्यहीँ पनि खन्नुहोस् है, यता डिलडिल हो त्यो चौतारीको डिलडिल।
रोशन दाई ओ रोशन दाई
नत्र यतापट्टि। नत्र यतापट्टि पनि छ।
हजुर रोशन दाई पनि आउनु रहेछ।
बिरुवा लिएर आएको नि त रोशनले त।
बिरुवा लिएर आएको
त्यसलाई गोडमेल चाहिँ नपुग्या हो यो गोडमेल।
राम्रो गर्छ।
यसको बदलामा मधुमाला चाहिँ रोप्नु पाऊ है।
हजुर
मधुमाला चाहिँ रोपिदिनु पाए यस्तोमा साह्रै अति राम्रो
त्यो किनभने त्यो एकदम राम्रो हुन्छ।
दुइटै ल्याउनुहोस्।
अब यो हाम्रो बेगना कता आवश्यकता हो?
यो चाहिँ मैले यो के फुल भन्छ नि इन्द्रकमल नि, इन्द्रकमल फुल रोपेँ मैले नि यहाँ।
मलाई पनि दिनु न इन्द्रकमल।
त्यो रातो त्यो बाह्रमासे फुल छ नि, हुन्थ्यो क्या यस्तोतिर गाडिदिनु।
हेलो।
झ्याम्पल ल्याउ त त्यहाँ अलिक खनौँ।
अँ झ्याम्पल ल्याउनु।
पन्जा कसलाई चाहिन्छ हौ?
खै कान्छ यता?
पन्जा त मलाई त
तपाईँलाई एउटा हो।
कान्छ नि यहाँ।
खुसी लागेको छ। अझै पनि यस्तो कार्यहरू चाहिँ यहाँहरूले गर्दै जानुहोला, हामी पनि यसमा ल। ऊ त्यहाँ एउटा फुल रहेछ।
लिएर आउनु भएको छ अनि वृक्षारोपणमा सहभागी भएर बिरुवा पनि रोपिराख्नु भएको छ।
गरिराख्नु होइन।
दाजुले त्यसरी नै भनेको। कत्रो झ्याम्पल।
ज्यूले पनि ल यहाँ सही साहब अध्यक्षज्यू हाम्रो समीर राईज्यू र हाम्रो निमित्त प्रमुख प्रशासकीय अधिकृत सर सुरेन्द्र खनाल सरले त्रिपक्षीय रूपमा चाहिँ के भन्ने होला होइन, त्रिपक्षीय नै भन्नु, तिनजनाले रोप्दै हुनुहुन्छ।
यो चाहिँ मऱ्यो भने मेरो जिम्मा हुँदैन।
33 33 पोइन्ट कति कति 3 3% चाहिँ तपाईँहरूको टाउकोमा जाने भयो।
प्रशासन विभागबाट पनि आउनुभएको छ श्रमदान।
हो नि, होइन, हामी हजुर, एकछिन बाहिरतिर निस्किरहेको छौँ कामैले, भर्खर आइपुग्यो यहाँ।
सबै एक हो।
मलाई त ठिकै बनाइयो त।
ठिकै छ।
के हो नि त, मात्रै बाटो हुँदैन।
यसमा ठ्याक्कै होइन नक्साहरू बनाएर
अब एकछिनमा 75मा 76 पुग्ला भन्नुपर्छ। 75वटा जिल्लामा कसको गर्लफ्रेन्ड 76वटा हुन्छ? पुरुषको। पुरुषको। मिलाएर बुझ्नु न हाम्रो महिलाको त हुँदैन, पुरुषकै हुन्छ। पुरुषकै हुन्छ। छतेरै टोपी लाउनेको।
श्रमदानमा आउने जतिले केपीलासगढीमा फुल रोपौँ है भनेको। फुल हो मरेको रहेछ नि।
ए त्यो ठुलो हो, यतिको चाहिँ हुनुपर्छ है भाइ। तिमी भएर त्यो उभिएको एउटा बन्दा गौरा
यस्तो उभिराख्नेको आयो भने चाहिँ अनि हामी यहाँ महिलाहरूले फेरि
आज त तपाईँ त आउनुहुन्न त, कहाँ हराउनु त?
म काठमाडौँ गएको भर्खर आएको। हराउनु त हराएको छुइनँ नि, आउँछु नि। हरायो भने डर लाग्यो त्यहाँ। कहाँबाट मुखमा त माटो पसिन्छ क्या हो। हेर साम्पाङ्गे राईहरूलाई
चोर कमिला, चोर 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 कम्ता नै रहेछ चोर कमिला त।
कहाँ रोप्नु
उता जुगा पाउँछ
यहाँनिर।
अनि यता जुगा पाउँछ त अनि।
यही हो हामीले हाम्रो गाउँको बिरुवा चाहिँ।
यो त
यो चाहिँ म रोप्छु है।
आखिरी ठुलो ल्याउँदा पनि सानैबाट उम्रिने हो। तर यो सानो ठुलो सर्छ होला हौ सर नि,
तलतिर हेर्नु न, यो ठुलो रोप्दा त्यहीबाट सबै मुला हानेर हानेर।
मैले चाहिँ चिनो लगाएको छु, मैले दुई तिन ठाउँ तल रोपेको।
बाँच्छ कि बाँच्दैन भनेर
ठिक्क टर्निङमा रोपिदिएको छ। धेरै गहिरो नखन भाइ, यो त सानो होतो छ नि त।
गहिरो खन्ने कि त अनि माथिबाट मलिलो माटो लगाएर
यति होतो छ पछि जान्छ होला भनेर नि, सानो छ कि
माटो लाउनुपर्छ क्या। तल ढुङ्गा छ भने त अनि
मर्छ नि त। तपाईँले रोपेको चाहिँ त्यहाँ बाँच्यो, मैले रोपेको चाहिँ बाँचेन भने।
यसको टर्निङमा भयो ठ्याक्क नि, हेर त।
अब नजिक नजिक घर हुनेहरूले चाहिँ मर्निङ वाक गर्दै आउने अनि बिरुवाहरू यसो दिनमा तिन होइन एक बिहानमा दुई दुईवटा नै गर्दा पनि बच्छ नि त पानी यसो मलहरू लगाउँदा।
सुँगुरको मल लिएर आउँछ
यो काम त बाक्सीला बजारको मान्छेको काम।
अब हामी घरबाट आउँदाखेरि रात परिहाल्छ, अनि स्कुल नानीलाई पठाउनु पऱ्यो यताउता होइन। बिहान यतै बस्दा चाहिँ यतै बसेको भए चाहिँ हामी पनि उयो गर्थ्यौँ, बिरुवालाई बचाउने काम कोसिस गर्थ्यौँ।
बचाउनु पऱ्यो है भाइ। त्यो चाहिँ मल बनाएको तिमीले?
मल बनाएको
कुवाको होला त्यो, कुहिने मल।
कुहेर त मल हुन्छ नि त।
सुट बुटसँग पनि आउँछ नि त फुल रोप्नु, यस्तो आउनुपर्छ।
75को 76हरू पनि बल्ल।
75 76 त्यसै त भनेको होइन।
बाँचे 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 मेरो भाइ।
फोटो खिच्नु टिकटक बनाउन आउनुपर्छ।
पछि त कति राम्रो हुन्छ नि हौ।
यो गुराँस फुलेपछि के बनाउन आउने रे?
टिकटक
यता यता गुराँस फुलेपछि के आउने रे, के गर्न आउने रे?
म मेरो चाहिँ भिडियो ननिकाल्नु न त।
हजुर।
म त त्यो सुगन्धहरू हेर्नु, हरियाली
सुगन्धहरू
सुगन्धहरू सुँग्नु परेन, टिकटक बनाउनु।
सुगन्ध त हेर्नु त होइन त,
सुँग्ने सुगन्धहरू लिने।
यो गुराँस फुल्ने बेलासम्म टिकटक बन्द भइसक्यो।
भाइ एउटा फोटो पनि खिच्देऊ।
यो पनि हुन्छ त्यतो मलिलै माटो छ।
मलाई चिन्ला है मान्छेले।
ठिक्क परिरहनु पर्दैन, मजाले निकालिदिनु है।
केटाकेटी घुमाउनु ल्याउने नि त यतातिर हातमा यसो।
नमस्कार सर सबैजनालाई।
हामी पनि बुढेसकालमा छोक्रा खिच्न आउनुपर्छ पछि।
आँखा पछि गएकाहरू
आँखा
दाँत फुक्लेर हुप्पा परिगएकाहरू।
हुप्पा होइन खप्पा।
खप्पा के
त्यति साह्रो त हुँदैन होला हौ, बाँचियो भने त नि के हुन्छ नि एक बुढा 3, 4, 5 वर्षमा के
होइन माथि
माथि के अरे रुखबाट, रुखमा चाहिँ किन पर्छ नि त्यो बिरुवा? माथिँदै गएको होला त्यो, माथिँदै त कहाँ जन्म हुन्छ त होइन।
गुराँसको बिरुवा है साथीहरू, यो चाहिँ गुराँसको बिरुवा।
गुराँसको बिरुवा पानी पनि भ्याप्सीबाट लिएर आइदिनुहुन्छ।
हजुर भाइ,
एकदम गुराँसको बिरुवा लाँदै हुनुहुन्छ।
यो बस्ने ठाउँनिर चाहिँ हामी तिनजनाको एउटा भयो है।
यो त कम्ता
चेली र माइतीको तिनजनाको।
गहिरो छ यो भित्र पनि।
एउटा बिरुवा राम्ररी छान्नु नाना एउटा। यो यसरी यसरी रोप्नु अरे नाना।
बाँच्नु चाहिँ पर्यो।
यता यता फर्केर।
होइन त यही झार त्यही भित्र हाल्नु मल हुन्छ।
यो कुच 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 यस्तो गरौँ ल।
ल हुन्छ, खै कसरी रोप्ने हो? पुरै उयो बनाइदियो कि ठाउँ ठाउँसम्म जरा हाल्नुहोस् भनेर। होइन हुन्छ होला हौ दाइ, यो त त्यहीँ उसलाई बनाएको पो त।
नाना एउटा राम्रो ल, यहाँ चाहिँ बाँच्नु पऱ्यो है। गुराँसको फेद मुनि सम्झनाको छाया।
त्यो गीत गाउँदै यहाँ बस्नुपर्छ यो चौतारोमा।
गुराँस फुलेर हो त गीत गाउँदै।
यस्तो हुन्छ नि त कति चाहिँ नाना अब उपरतिर जङ्गल सुन्नु न, त्यो जङ्गलैतिर रोपेको त अलिक चिन्न सक्दैन नि त कसले कसले होइन। यो त ठ्याक्क बसेकै ठाउँमा छ नि त, त्यो चौताराको छेउमा हाम्रो निशानी
हो नि। यो बाँच्यो भने यहाँ फेरि शीतल पनि हुन्छ कि।
हामी बाँच्छौँ नमादेखि यो फुल बाँचेन भने हामी मर्छौँ अरे ल।
मर्नु त मरिहाल्छौँ नि हामी।
अब त्यसो भए म त डर।
त्यहाँसम्म चाहिँ नजाउँ न,
त्यति सानो त नजाउँ।
बिरुवासँग जिन्दगीलाई तुलना नगरौँ।
नगर्नु, किनभने यो त अब मृत्युको मुखमा पुगेको छ नि त।
यो त अब उसको खालको पोषण पुगेन भने
तपाईँ क्यान्टिनमा आउँदाखेरि पानी लाउनु है, फेरि तपाईँसँगको उयो छ नि।
मान्छेको जिन्दगी
यो चाहिँ हाम्रो च्यालेन्ज ल तपाईँहरूलाई है।
बाँच्छ कि मर्छ भनेर ए बचाउँछौँ भनेर
बचाएर छोड्छौँ भन्ने हो। हामी त तपाईँहरूलाई त्यसमा च्यालेन्ज होइन, अझ धन्यवाद दिन्छौँ।
त्यस्तो त त्यो मानवतै हुँदैन नि।
तपाईँहरूको जसरी पनि बाँचोस् भन्ने हामी त शुभकामना दिन्छौँ नि।
होइन, यो
होइन, तपाईँहरूले रोपेको जसरी पनि बाँचोस् भन्ने शुभकामना चाहिँ दिन्छौँ नि हामी।
कति राम्रो छ नि यत्रो यत्रो ठिक्क ठिक्कको
कति राम्रो बिरुवा रहेछ हौ।
उताबाट लिएको हो क्या?
यो चाहिँ
200 बोट छ यस्तो बिरुवा।
लाउनु तिनजनाको हात लाएर रोपौँ।
ल रोपिदिउँ त।
तिनजना भएर।
आम्मामा तिनजनाको।
आमामा, यो पो त।
यस्तो
सम्झना बिर्सेर सलल हो कि क्या?
यस्तो गर्ने हो।
यस्तो
झार, यो झारपात लाउने हो।
मल हुन्छ।
माटो जराले भेट्यो भने मर्छ है।
चोरे त लाँदैनन् नि।
लाँदैन होला।
उखालेर हो यहाँ नजिकै यसो बस्नु होइन, घरमा
त्यसले माटो हल्का बनाउँछ र सर्छ।
त्यो त यस्तो हो नि, अब हामीले नदेखे पनि होइन, भगवान्ले देख्छ। मानवता भन्ने कुरा
हेरिराखेको हुन्छ नि भगवान्ले।
मानवता भन्ने कुरा त त्यहाँबाट छचल्किन्छ क्या। कसले गर्यो भने त नि हामीले नदेखे पनि होइन, अब हामीलाई पो हामीदेखि पो अब ढाँटेर सबै कुरा गर्छ।
हात लगायो भने राम्रो हुने छैन।
त्यो अघि ढाडमा टोके।
हाम्रो फेरि च्यालेन्ज हो के हो?
हाम्रो पनि फेरि च्यालेन्ज हो यो।
हाम्रो यहाँ तपाईँहरूको यहाँ।
बल गर्नु है, बल गर्नु। थानाको बाउमाइती राजाहरूले 75 जिल्लामा नि फेरि यस्तो हुन्छ अरे कि 76वटा श्रीमती हुन्छ अरे। बल गरिराख्नुहोस्।
च्यालेन्ज हो त है। हाम्रो उताहरूको तिमीहरूको कसको बाँच्ने?
नरेन दाई, तपाईँहरूभन्दा धेरै बात हामी नै होला।
त्यो त भोलिको दिन कसले देखेको छ? बच्चा पनि छिटो मर्छ।
अनि म अब यहाँ
वृद्ध मर्छ भन्ने चाहिँ
बच्चा पनि अगाडि मर्नु सक्छ।
ल ल ल
राम्रो ऐना थियो, कसले खुट्टा
मर्नु पर्ने।
यसलाई हामीले
बच्चा चाहिँ किन मरेको?
एकदम राम्रो हुनेछ यो।
हामीले यसलाई ठुलो बनाएर फुलाउने छौँ। हाम्रो नरेन भाइको भन्दा यो राम्रो हुन्छ।
होइन, सबैको राम्रो हुन्छ।
होस् भन्ने
यो रोपेको सम्झना चाहिँ हाम्रो नरेन्द्र दाईको भलकमा चाहिँ हेर्न सकिनेछ।
ढुङ्गै ढुङ्गा हालेर
ढुङ्गा सुङ्गा हालेर पनि पुरै छ त।
यस्तो हो नि त।
बर पिपललाई पनि यतिको राम्रो बनाइँदैन।
भन्नु नि त्यो क्यामेरामा हेरेर गर्ने, आँखा चाहिँ कहाँ छ फेरि?
ला भाइले त अब त मारिहाल्यो।
मर्छ
अन्त उहरू त झन् के अरे।
यो हाम्रो बिरुवा चाहिँ बाँच्छ नि त, हामी ढुक्क छौँ है नि त।
बाँच्छ।
ओके, बाँचेर यो ढक्कमक्क फुल्नेछ।
किन जानु पर्यो हामी टाढा टाढा?
महिमतिर
महिमतिर किन जानु पर्यो होइन?
केपीलासगढीमै महिम होस् न त एकचोटि।
हो, यहाँ पनि धेरै राम्रो पो हुन्छ त हौ गुराँस। यही गुराँस फुल्यो भने त हेर्नु त, यो रातो गुराँस होला होइन?
हजुर,
रातै हुन्छ त यो पाखै हेर त होइन?
टक्क बजारबाट हेर्दा पनि है यो उँभो चाहिँ।
पछि बजारमा भन्दा यहाँ माथि मान्छे हुन्छन् नि अनि।
नरेन्द्र सरको क्यामेरामा म रोप्छु के, खैल्याउनु यहाँ।
भाइको फोटो
बाबु अलिक कोण मिलाएर एङ्गल मिलाएर फुल निस्किने, राम्रो निस्किने, ह्यान्डसम निस्किने गरी निकाल्नु ल।
ठिक छ बहिनीको एकछिन हामी नेक्स्ट टाइममा रोपौँ है।
हुन्छ।
नरेन दाई, तपाईँको फोनमा लाइट बलिरहेको छ के यस्तै हो?
ल मार्नु यहाँ रोप्नु त ल।
हुन्छ, योभन्दा गहिरो खन्नु हुँदैन। माटो माटो पहिला माटो।
ए शक्ति दाइ,
यत्रो गहिरो खन्नु पर्दैन नि।
कोसी दाइ।
हजुर। ल ल, आज म यहाँ गुराँसको बिरुवा रोप्न गइरहेको छु।
सहयोग त हामी पनि छौँ है फेरि।
हामी छ है, माटो पनि
सहयोग हो हामी पनि चाहिँ।
हामीले रोपेकोमा पानी हाल्नु पनि बिर्सिनु भएन है।
हुन्छ।
हाम्रो कोसी दाइ बाटो चाहिँ बाटो नि। अब हामीले खनेर ठिक्क पारेकोमा
फुल
बिरुवा कसले लायो के यहाँ?
चाहिँ नबिर्सिनु होला है, छोरचेली रानी चाहिँ हो।
ठिक छ, यहाँ
सबैले मिलेर गरेको काम राम्रो हो नि त।
ठिक हो, यो अलिकति गहिरो,
यो झार त रोप्नु हुँदैन हौ, यसले त जरिहाल्छ।
यो अलिक गहिरो बनायो भने पानी
बरु ढुङ्गा यहाँ अलिअलि राखिदिनुपर्छ। यस्तो मसिनो ढुङ्गा।
ल ल, यहाँ हात राख्नु सबैजनाको, अनि एउटा फोटो ट्याक्क
फोटो खिचौँ, फोटो फोटो।
कोसी दाइ।
हजुर।
चेली रानीलाई त्यहाँ
ल रोप्नु, अलिकति झम्पलले खोलिदिनु त।
अझै मिलाउ न यहाँ।
धेरै टोड्का गयो, ढाँडो गयो धेरै।
हप्तै पछि रोडमा श्रमदान गर्दा, सोलिङ गर्दा, तर आज गुराँसको बोट रोप्दाखेरि त एकदमै फाल्टै महसुस हुँदो रहेछ नि त है दाइ।
आनन्द आयो।
हजुर, ढुङ्गा बोक्दा बोक्दा होइन।
पछि गुराँसमा बसेर फोटो खिच्दाको म झन् छुट्टै महसुस, आनन्द। ल यहाँ एउटा गुराँस रोपिसक्यो है।
माटो चाहिँ
ल दुईजना चेली माइतीको ल राम्रो।
लु लु, हाम्रो हुँदैछ।
हो।
हामीले आफै लिएको बिरुवा चाहिँ आज केपीलासगढीमाथि आफै रोप्दैछौँ। कस्तो हुन्छ? जस्तो भयो भन्दा पनि एकदम राम्रो होस् दाइ, जागोस् जागोस्।
माटो चाहिँ अलिक यहाँ कहाँबाट लिएर हाल्नु हौ?
हुन्छ भाइ।
अलिक माटो हाल्नु पर्यो यहाँ। त्यो वाला अँ
मल कालो कालो
हो।
यस्तो चप्पल भएको पनि देखाउँ है। काम गर्दा
श्रमदान गर्न आउँदा त श्रमदान गर्न आउँदा त्यस्तै हो नि त दाइ।
त्यस्तै हो।
कालो कालो मल यहाँ रहेछ क्या।
यसले चाहिँ केही गर्छ है।
ए भाइ मल मल आयो, यी मल।
त्यो त
अब हामी तिनजनाले रोपेको चाहिँ केही हुन्छ जस्तो छ।
हो हो।
अब कता रोप्नु नि फेरि?
यसलाई चाहिँ यसो हेर्दै गर्नु पर्यो बेला बेलामा आएर।
यति लगाइदिउँ त। यस्तो
दाइले चाहिँ ल्याउनु भयो कि खतरा, यो चाहिँ हो नि त मल।
घरेलु डाँडामा सिँढीको वरिपरि यतापट्टि यता दुई साइडमा एकदम
ल।
यो श्रमदान अभियानमा जोडिनु चाहनुहुन्छ होला, अरूलाई पनि के अनुरोध तपाईँको तर्फबाट छ? के भनाइराखिदिनुहोस्।
अहिले माला भएको त नि। हो त नि, माला एक माला मात्र भयो त होइन।
कोही कोही ठाउँ त हामीले यो गुलाबको गाँठहरू ल्याएर बहुवर्षीय हो नि त गुलाब चाहिँ।
दिएन भने चाहिँ होइन, दिनु परेन भने चाहिँ
भाइ कहाँको बिहे गर्नु आँट्नुभयो?
स्कुलमा मन परेको छ अरे के? म त फेरि के भन्ने म त फेरि औँठी सौँठी बनाइदिइहाल्छु भन्दै हुनुहुन्छ।
म त बिहे भनेको
फकाउनुको लागि रे के?
म त कुरा त बुझिसकिनँ त, औँठी बनाइदिनु बिहे पास भनेको त भन्नुहुन्छ।
बिहे गर्ने अरे, लगाइदिने अरे।
यता आउनुहोस् यता। उर्वर जमिन छ यहाँ।
बरहरू रोप्छन् रोप्नु।
गुराँसै होइन यो?
साथी साथी अङ्कल, यो त गुराँसै रहेछ तर काटिदिएछ।
भाइको घर कहाँ?
आफू सुन्दर भएर भनेको होइन कि, जस्तै यो काम भएको त 2 वर्ष लाग्यो नि सर।
1.5 वर्ष
यो फेरि हाम्रो त्यही भएर पनि क्यामेरामा पनि भन्ने गरेको क्या। अनि तर त्यो दाइहरूले भन्नुहुन्छ मलाई चाहिँ पैसा आएको छैन भाइ भन्नुहुन्छ होइन, तर हो कि होइन है, काम भएको त धेरै भइसक्यो, म पैसा माग्छु दाइहरूमा होइन।
सञ्जय डुबेको मेटेरियल उसले दियो नि त, अब सबै
यहाँको ठेकेदार को थियो?
समिति हो, रमेश योगेन्द्र
उहाँहरूले चाहिँ पैसै आएको छैन।
समितिमा खास तपाईँ चाहिँ बस्नुपर्ने बरु, कन्ट्रोल त हुन्थ्यो नि त।
म बसेको भए त मेरो घरबारी खरै गरिदिन्थ्यो।
किन यस्तो ढिलो भएको है पैसा?
दिन्थ्यो। के गरेको अझैसम्म फर्चुट भएकै छैन।
ल छिटो फर्चुट चाहिँ हुनु पऱ्यो है, यो भिडियो मार्फत त्यसो भन्ने होइन त। काम भएको कति भइसक्यो?
कामदार मरे, अरू मरे।
काम भएको कति भयो?
1.5 वर्ष।
1.5 वर्ष भइसक्यो। अनि कामदार मरेन?
कामदार मरेन।
अनि
यो मेटेरियल दिने साउ मऱ्यो।
हो। कता रोप्नु?
समितिले त कहाँबाट निकालेर
हो त? त्यो मजाले माथि गोरेकार बिस्तारै गरे भिडियो। पछि यहाँ सबै हामी यो गुराँस फुलिरहेको थियो, फुलको आँखामा भन्ने गीत गाउँथ्यो।
धेरै टिकटक बनाउनु भाइ नै होला।
टिकटक छ गुराँसको फेदा मुनि सम्झनाको छाया।
उसले मलाई हेपेको होइन, मैले हेपिमागेको। त्यो चाहिँ भएको।
अल्छे भाइ हेर्नु यहाँ खतरा देख्छ भने त्यहीँबाट यतिको चाहिँ हुनुपर्छ क्यामेराम्यान भएर भाइ, ढुङ्गा बसेर चट्ट।
ओ अडिलो चिज आएछ भाइ यार, अडिलो चिज यसो देखाइदेऊ।
हजुर
अडिलो चिज हो नि त यति बेलामा त अनि।
अडिलो चिज, अडिलो चिज।
अडिलो चिज चाहिँ
आम्मो आइदिइहाल्यो के?
होइन आज
लास्टको दिन त यस्तो रमाइलो भएको थियो, काम पनि धेरै भयो।
अब अडिलो चिज खाऊ अनि त्यही
आइसकेको त नि खाजा। ल जुस आयो, जुस।
खाजा हो कि होइन हौ यो दाजु?
होइन, यो जुस मात्र।
ल खोइ।
साइड पालिकाबाट पठाउने
आफूले तान्ने हो।
ल अडिलो चिज आयो,
अडिलो चिज आयो।
खै खै एउटा।
ल ल तान्नु तान्नु भयो, तान्नु
भाइ,
तान्नु न यहाँ भिडियोमा यहाँ पुरै तान्नु नि त यहाँ।
ल ल ल ल
तान्नु तान्नु।
कन्के खोलाको पानी खाऊ है।
खोलाको पानी
आएर तान न उतातिर भिडियोमा आउँछ कि।
धन्यवाद।
सिङ्कै छैन क्या हो काका तपाईँकोमा?
होइन, यस्तो त सिङ्कै
सिङ्का चाहिँ विचार गरेर तानौँ है।
ए अरू
यहाँ रहेछ नि त।
जहिले यस्तै त हो नि।
खोला सिङ्का पुगेन?
सिङ्का त लडी झरेछ नि त नि त्यतातिर नि।
ए ए ए ए ए
सिङ्का सिङ्का सिङ्का।
सुमन भाइले माथि पुऱ्याउनु हुन्छ होला।
तपाईँकै छैन
होइन, मेरोसँग दुईटा छ।
खोल हामी यहाँ सिमेन्टको ठाउँमा ल्याउँछौँ है।
सुमन दाइ एक एकवटा हो कि दुईवटा हो?
दुईवटा होइन, चारवटा पुग्नु, चारवटा हुनुपर्ने।
हावा कुरा नगर्नु त। एउटाले
आउँदैछ है, हजुर आउँदैछ।
श्रमदान गर्दा यहीँ फेरि मैले खाने त होइन नि यता।
हो र। भाइ ल तान, तिमी भेटे कर्ता।
चार चारवटा खुवाएर
भिडियो कर्ता।
यहीँ राखौँ है।
के हो नि? कता कता पुग्यो?
यो प्लास्टिकले वायु प्रदूषण कम गर्छ।
भाइ भाइ कसले पठाइदिन्छ?
प्रगतिमा काम भइरहेछ यतातिर।
हजुर
आज चाहिँ राई महिलाहरू सबै बाक्सिलामा छ है। राई महिलाले गाउँ छोडेको छैन आज।
राई महिलाले गाउँ छोडेको छैन है।
श्रमदानमा छ है आज चाहिँ राई महिला।
श्रमदान हुँदैछ, गर्दैछ।
त्यो पनि बनाऊ है कसैले भ्लगमा।
राई महिलाले गाउँै छोडेर भन्छन्, कहाँ गएको रे भने त श्रमदान गर्न आएको रहेछ नि।
संसारमा राई जेठा राई कान्छा त हरायो।
राई महिलाले त
गीतमा के कहाँ गयो गयो भन्दै थियो, श्रमदान गर्न आएको रहेछ नि यत्रो।
के विलासगढीमा छ आज चाहिँ राई महिला।
श्रम गर्दैछ राई महिलाले।
केपीलासगढीमा वृक्षारोपण गरिरहेको छ राई महिलाले।
कति विरक्ति है।
अनि कहाँ गएको भन्छन्, आज थाहा भयो राई महिला कहाँ गएको रहेछ भनेर।
केपीलासगढीमा श्रमदान गर्न आएको रहेछ है राई महिला।
सुर्ता नगर भन्नु न हिरोनीलाई।
सुर्ता नगर्नु हिरोनीले। राई महिला केपीलासगढीमा चाहिँ वृक्षारोपण गरिरहेको
अवस्थामा देखियो।
बाँच्छ त्यसलाई चाहिँ यतातिर रोपिदिउँ त एउटा बरु त्यही भन्दा पनि
ऊ त्यहाँ हेरेर गर न कहाँ
यहाँभित्र चाहिँ गरौँ है एउटा।
यहाँ पनि हुन्छ होला।
ल एउटा चाहिँ म पनि रोपिरहेको छु त यो
दाइकै यो सबै के अरे नारायण दाइकै हो यो।
यहाँ आउँदाखेरि मैले चाहिँ अब यहाँ जे होस् मल चाहिँ लाउनै पर्छ है बाटो हिँड्दाखेरि टोलीहरू थाहा छ कि छैन? कुरा बुझ्नुभयो नि? हजुर मल प्लास्टिक अनिवार्य लिएर चाहिँ रोप्ने हो।
ल रोप्नुभयो दाइ?
हजुर रोपियो। बाँसपानीबाट। हजुर
बाँसपानीबाट।
भाइ
ओइ मजाले उता दुईजना निकाल्नु।
भाइ
हजुर।
अरे चिकन बिरा त यहाँ छ त हौ।
अलिकति यता नै गर्नु किनभने
होइन चिचिम बिरा छोडिदिउँ न।
अलिकति मल लाउनु पर्दा के राम्रो हुन्छ है?
पर्दैन।
यसो म हरेक टोली यहाँ मेरो छोराछोरी स्कुल आउँदाखेरि यसो फरक
आइरहन्छ।
खनेको खिचेको अन्त खनेको।
अलिक एक त पऱ्यो माटो भए पनि कोही कोही एक्लो भए हुन्छ।
ल दाइ ठ्याक्क बाँसपान जाँदाखेरि यो त मैले रोपेको बिरुवा भन्ने होस् है।
त्यही त यो
बेसीको जग्गा पर्दैन भाइ।
भए पनि यो फुल न हो।
फुल न हो।
फुल न हो। फुलको रूपमा
खुला भयो भने काटिदियो भने त गाह्रो।
यसलाई के गर्नुपर्छ भने त्यति साह्रो त मर्नु त मरेको छैन। चर्चा रोपेको बिरुवा हाम्रो चाहिँ दामी छ।
अलिक गाह्रोपर्छ।
एउटा भाइ कहाँ गयो? यसलाई चाहिँ नि
यतातिर गाह्रो न।
यसलाई यस्तो नगार्ने कहिले हुन्छ अलिक कहिले हुन्छ।
ल हाम्रो त अहिले चाहिँ
चट्ट।
ए रोशन भाइ जेठा अलिकति मल त्यहाँबाट ल्याउने अब के गर्नु, भाउजूको दुःख त गर्नुभयो यहाँनिर अलिक रोपिसकेपछि सुरक्षितै गरौँ न।
भाइ यता रोपौँ एउटा।
एउटा चाहिँ चिन्ह स्वरूप यहाँ छिचिमिरा पनि निस्केको छ। यो ठाउँमा त राम्रो हुन्छ यहाँ। एउटा चाहिँ रोपौँ हाम्रो टोलीले कसको बच्चा अब त्यो पनि हो। हाम्रो कम्पिटिसन जस्तै भइरहेछ कि मण्डलीमा रोपेको बिरुवा पनि।
यो टोलीले चाहिँ सही ठाउँ रोप्नु भयो। यो चाहिँ हेर्दा रमाउने मात्रै होइन कि यो बिरुवा चाहिँ लगभग यसले चाहिँ माटो पनि थाम्छ क्या।
खोइ त यहाँनिर अलिकति राखिदिनुहोस् त
तपाईँले। है तपाईँको ल यहीँ रहेछ यस्तो दामी हो, पल्लोमै जागिरहेको छ अस्ति मैले हेरेँ। अझै पाखामा सबै रोप्यो भने
ठिक छ कान्छा, मजाले लाउ त। अब यहाँ चाहिँ यसो गरेपछि चाहिँ उस्तै गर्दाखेरि यो मल यसो उतापट्टि गर्छु न, यतापट्टिबाट बाटो हिँड्दाखेरि कमसेकम पिसाब सिसाब गर्दा होस् न। मसिनो नानीहरूलाई ठुलो मान्छे ए भुक्ची भयो कि यसले भुक्ची भयो कि। नबाँचे म दुई तिनचोटि लिएर फुल भए पनि रोपिदिन्छु अब।
आफूले हात लगाइसकेको छैन।
अनि यो त नि
होइन त एकदम राम्रो भयो।
काम नगर्नु, गरिसकेपछि अलिक राम्रै गर्नु।
यति चाहिँ हुनु पऱ्यो क्या। मैले अघि यत्रो बिरुवा दुःख गरेर लिएर आयो, त्यो बिरुवा त्यहीँ छोडिदिनु कति राम्रो हुन्थ्यो। कमसेकम यहाँपछि जसरी यहाँ नि बाँच्नु पऱ्यो क्या।
अनि
मेरो भनाइ चाहिँ त्यो हो।
ल यो फेरि यहाँ गुड भयो नि होइन?
एकदम एकदम।
ल यो ल त ल ल।
ल हामी चाहिँ साथीहरू यो माथि पालिकामाथि सबै बिरुवा रोपिसक्यौँ। अब यो स्कुलको छेउ पनि हामी सबै रोप्नेछौँ। यहाँ हामी आइसकेका छौँ है। यहाँ एकदम फुटबल पनि खेलिरहनु भएको छ हाम्रो भाइहरू। यो स्कुलको पुरै छेउछेउ हामी चाहिँ फेरि रोप्नेछौँ बिरुवाहरू।
पर पूर्णको पर पूर्ण छ नि सुत्केलीको, उसले हालेको त्यो मौरी सम्बन्धी हेर्नुभयो के कम।
ऊ नानाको डोकोमा
यतिको चाहिँ युवा हुनु पर्यो क्या केपीलाई।
युवाहरू पनि जुटाउँ त भाइहरू।
भन्नुहोस् है होइन?
ए नमस्कार। ल
हजुर, हामी पनि यसो अहिले
ए दाजु नमस्कार। हजुर
होइन हामी मात्र होइन कि अरू पनि निकाल न, थुप्रो छन् न, उतातिर जाऊ। यति यति डुबाउँ मलाई। मेरो मात्र मिलाएर खिच, मेरो मात्र होइन कि अरू अरू खिच न।
मेरो पनि खिच है भनेर भन्नु कि
यता जामिने खालको चाहिँ राख्नु हुँदैन, पानी जामिने खालको राख्नु।
त्यहाँ त बाँच्दैन होला तपाईँको। यहाँ
दाइ यो त ढुङ्गाको वाल छ कि हुन्छ के त?
यहीँ नै हुन्छ जस्तो छ। यो म ठुलै रोपेँ मुला भनौँ त।
होइन होइन, यो नगरौँ।
हो र?
ढुङ्गा
गरौँ गरौँ, के असर गर्दैन
वाल छ नि त यहाँ, त्यो वाल छ ढुङ्गा मुनि।
यो वाल उता गयो भने
यसलाई यता गाँस्ने
पातनु
होइन, मैले भन्नु खोजेको नि रोप्दा त केही फरक परेन कि, यो मुनि वाल छ नि त, यो बाँच्छ त भन्नु खोजेको।
माटो त कालो छ नि फेरि।
अनि यो त रुखाइमा पनि हुन्छ।
यो कालो माटो रहेछ कि झन् यसमा चाहिँ हुन्छ कि जस्तो लाग्यो म त।
यो फिटिङ गरेको माटो झन् राम्रो छ।
त्यस्तै लाग्यो म त।
बिस्तारै यताबाट यताबाट यताबाट
यतापट्टि धुलो सुलो आयो टेकिदिनु त।
यो त ऐतिहासिक हो, यहाँबाट धेरैजना आउँछन्। यहाँ चाहिँ को कोले रोप्नु हुने विचार गरेर रोप्नु।
म पो रोपिहाल्छु के
हो नि, यहाँ त यहीँबाट हो नि त। प्रायः मान्छेले यसो हेर्दाखेरि सबैतिर अवलोकन गर्न सक्ने, सबैतिर निहाल्न सक्ने ठाउँ यो हो नि त। यसो हेर्दाखेरि
आयो आयो फुल भन्नु न।
म बोकिदिन्छु।
नपिसा झाग ल।
यत्रो मजाले गेट बनाएको।
यत्रो फुल्दो रहेछ। भिडियोहरू कति राम्रो छ त्यतिकै त होइन निकालेको छ।
अब चाहिँ हामी फुलहरू रोपिसकेर झर्दैछौँ। खाजा खानु होइन त? राम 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 राम, यत्रो झ्याम्पल।
अलि राम्रो भिडियो गर्ने राजा जागिर जाला।
सानैदेखि भिडियोग्राफरको प्रोफेसनल पनि
उता गाडी तयारी गरिसक्नु भएछ नरेन्द्र भाइले।
हो, ठिक छ, यत्तिकै त हुनु पर्यो नि।
अनि आऊ है
है।
ओहो भाइ,